नमस्कार, भुटान समाचार सेवाको यो एउटा विशेष अन्तर्वार्ता सुनिरहनु भएको छ र म हुँ नर्थ क्यारोलाइनाको सार्लोटबाट विद्यापति मिश्र। यो आजको अन्तर्वार्तामा मसित कुराकानी गर्नमा नेपालबाट जोडिनु भएको छ रेडियोकर्मी रमेश प्रसाई। उहाँ एकजना कुशल वक्ता तथा सामाजिक अभियन्ताको रूपमा पनि हामीले सामाजिक सञ्जाल मार्फत चिनिसकेका छौँ। आउनुहोस्, रमेशजीलाई म स्वागत गर्छु। रमेशजी, यहाँलाई भुटान समाचार सेवाको यो एउटा विशेष अन्तर्वार्तामा स्वागत छ।
धेरै धेरै धन्यवाद विद्याजी, मलाई यो अवसर दिनुभयो आफ्ना विचारहरू तपाईँको गरिमामय सञ्चार माध्यम मार्फत राख्ने। यसमा म तपाईँ र तपाईँको टिमप्रति कृतज्ञ छु।
रमेशजीलाई हामी धेरैले चिन्छौँ, त्यसमा पनि रमेशजीको दिनचर्या कसरी बित्छ होला, के गर्नुहुन्छ होला भन्ने धेरैमा कौतूहलता होला। थोरै त्यहाँबाट सुरु गरौँ न।
अत्यन्तै सामान्य हिसाबले बित्छ मेरो दिनचर्या। म एउटा साधारण ब्याकग्राउन्डको मान्छे हो। रेडियो गणतन्त्र एफएममा कार्यरत छु र धरान मोडल कलेजमा ब्याचलर फोर्थ इयरमा अध्ययनरत छु। शिक्षाको विद्यार्थी हो म। दिनचर्या मेरो कलेजमा अध्ययन गरेर अनि एफएम रेडियोमा कार्यक्रमहरू सञ्चालन गरेर र केही हदसम्म स्थानीय स्तरमा हुने कार्यक्रमहरूमा सहभागी भएर यसरी नै बित्छ।
गएको केही दिन यता यहाँ भुटानी शरणार्थी शिविरमा पुगेको, अझ त्यसमा पनि शरणार्थीहरूमाझ पूर्वेली भाकामा आधारित रहेर दोहोरी गाएको भिडियो पनि सामाजिक सञ्जालमा आएको छ। त्यसको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
हजुर, त्यो वास्तवमा म इन्द्रेणीका सञ्चालक आदरणीय दाई कृष्ण कणेलको निम्तोमा त्यहाँ पुगेको थिएँ। धेरै अघिदेखि नै उहाँसँग मेरो सम्पर्क र आत्मीयता थियो। उहाँले मलाई त्यो कार्यक्रममा निम्त्याउनु भयो र त्यति बेलासम्म जाँदासम्म पनि मलाई त्यो भुटानी नेपाली समुदायको कार्यक्रम हो भन्ने थाहा थिएन। जब गएपछि मलाई त्यो विषयमा थाहा भयो, म झनै धेरै गौरवान्वित भएँ, किनभने भुटानी नेपाली समुदायलाई मैले धेरै पहिलादेखि नै धेरै नजिकबाट हेर्ने अवसर पाएको हो र मलाई असाध्यै गौरव लाग्यो त्यो शिविरमा पुग्दा, त्यहाँको वातावरण हेर्दा। समग्रमा त्यो कार्यक्रम असाध्यै धेरै सफल रह्यो भन्ने लाग्छ।
त्यो भ्रमण नै शरणार्थी शिविरतिरको पहिलो भ्रमण थियो।
शिविरभित्रैको चाहिँ पहिलो भ्रमण हो, तर चाहिँ गोल्दाप शिविरमा रहनुभएका भुटानी नेपाली साथीहरू, म त्यो शरणार्थी भन्ने शब्द प्रयोग गर्न चाहन्न, भुटानी नेपाली साथीहरूसँग मेरो राम्रो सम्पर्क थियो। उहाँहरू दुर्गा मावि गरामनी विद्यालयमा म अध्ययन गर्दाखेरि सानैदेखि आउने गर्नुहुन्थ्यो र बाल्यकालदेखि नै उहाँहरूको एक किसिमको मिजासिलो स्वभाव, उहाँहरूको एक किसिमको मिलनसार शैली र त्यहाँका साथीहरूको ट्यालेन्टेड बारम्बार चर्चा हुन्थ्यो मेरो विद्यालयमा। त्यसबाट म धेरै प्रभावित।
विगत 3 दशकदेखि नेपालको पूर्वी भेगमा भुटानीहरूको आगमन र बसोबासको विषयप्रति यहाँ पक्कै पनि धेरै मात्रामा जानकारै हुनुहुन्थ्यो। शिविरमा जानु अघि र त्यहाँ पुगेपछिको अन्तर कस्तो पाउनुभयो?
हजुर, मैले खासै अन्तर पाइनँ, तर पहिलाको जुन अवस्थाको बारेमा म जानकार थिएँ, म जानकार भएको अवस्थामा चाहिँ शिविरमा धेरै बाक्लो उपस्थिति थियो, धेरै जनसङ्ख्या थियो। त्यहाँ बीसौँ हजार मानिसहरू त्यहाँ शिविरमा बस्नुहुन्थ्यो र त्यहाँभित्र एउटा अत्यन्तै एक किसिमको उल्लासमय वातावरण थियो। जब अस्ति म शिविरमा पुगेँ त्यति बेला चाहिँ मलाई अवस्था त्यहाँको त्यति रमाइलो लागेन, किनभने त्यहाँका धेरैका परिवारहरू बिछडिएका छन्, धेरै परिवारहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूमा पुगेका छन् र धेरै वृद्ध वृद्धाहरू, खास गरी वृद्ध वृद्धाहरू त्यहाँ एक्लै हुनुहुन्छ, बालबालिकाहरू छन् र जनसङ्ख्या पनि असाध्यै कम अनि चहल पहल पनि पहिलाको जस्तो छैन शिविरमा। अहिले शिविरको वातावरण चाहिँ अलिक सुनसान जस्तो लाग्छ। त्यहाँ रहनुभएका हाम्रा भुटानी समुदायका, भुटानी नेपाली समुदायका जति पनि वृद्ध वृद्धाहरू, बालबालिकाहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकता एक्लो महसुस गरे जस्तो, अलिक शून्यता महसुस गरे जस्तो मैले त्यस्तो पाएँ।
शरणार्थी सम्बन्ध विभिन्न निकाय तथा स्वयं शरणार्थीहरूसँग यहाँको प्रत्यक्ष कुराकानी पनि भयो होला, त्यस्तो भन्न लायक केही कुरा पाउनुभयो?
हजुर, एक दुईवटा कुरा पाएँ। जस्तै हाम्रो दिल्ली अधिकारी सरको नेतृत्वमा, उहाँको संस्थाको नाम मलाई अहिले ठ्याक्कै सम्झना आएन, उहाँको नेतृत्वमा उहाँको संस्थाले एउटा विद्यालय खोल्न खोजेको रहेछ। त्यहाँ शिविरमा विद्यालय खोल्न खोजेको रहेछ।
र त्यो UNHCR त्यहाँको जुन शरणार्थी मुद्दा हेर्ने अन्तर्राष्ट्रिय निकाय छ, त्यो निकायले उहाँहरूलाई अनुमति दिएनछ। किनभने तपाईँहरू केही वर्ष विद्यालय चलाउनुहुन्छ, त्यसपछि के गर्नुहुन्छ भनेर उहाँहरूलाई विद्यालय खोल्न दिएनछ अनुमति। त्यसमा चाहिँ मलाई असाध्यै धेरै दुःख लाग्यो, किनभने विदेशबाट आफ्नो छाक काटेर, आफ्नो घाँस काटेर गर्छौँ भन्दाखेरि त्यसलाई एप्रिसिएट गर्नुपर्ने थियो, उनीहरूले चाहिँ त्यसलाई सहयोगको रूपमा बुझ्नुपर्ने थियो। तर त्यो उहाँहरूले त्यहाँ विद्यालय खोल्ने अनुमति नपाएकोमा चाहिँ म यो तपाईँको मिडिया मार्फत पनि खेद व्यक्त गर्न चाहन्छु।
अर्को कुरा नि रमेशजी, नेपाल सरकारले भुटानी शरणार्थीलाई जसरी बुझ्नु पर्ने थियो, जुन मान्यता दिनुपर्ने थियो, त्यो गर्न नसकेकोमा चाहिँ यहाँले व्यक्तिगत रूपमा नेपाल सरकार नेपाली जनताको तर्फबाट क्षमा याचना गर्छु भनेर भन्नु भएको छ नि त्यहाँ, त्यो अलिकति प्रस्ट्याइदिनुहोस् न।
हो, भुटानी शरणार्थीहरूमाथि शरणार्थी भन्ने शब्द यो अरूले आयातित गरेको शब्द हो। म त यो शब्दलाई नै घृणा गर्छु, किनकि उहाँहरू शरणार्थी होइन, उहाँहरू आफ्नै भूमिमा फर्किनु भएको थियो। उहाँहरूप्रति एउटा ऐतिहासिक अन्याय भएको जस्तो मलाई लाग्छ, किनभने उहाँहरू यहीँबाट उहाँका पुर्खाहरू भुटान गएका हुन्, त्यहाँ जङ्गल फाँडेर बसेका हुन्, आबाद गराएर बसेका हुन्। तर भुटान सरकारले एउटा भेदभावपूर्ण नियम ल्याइसकेपछि उहाँहरू नेपाल आउनुभयो। एउटा अर्को पक्ष मलाई खड्केको चाहिँ के भने उहाँहरू जहाँसुकै जान सक्नुहुन्थ्यो, उहाँहरू आसाम जान सक्नुहुन्थ्यो अथवा उहाँहरू चाहिँ बर्मातिर पनि जान सक्नुहुन्थ्यो भारतको बाटो भएर, उहाँहरू तिब्बततिर जान सक्नुहुन्थ्यो, भुटान र तिब्बतको सिमाना जोडिएको छ। तर उहाँहरू नेपाल नै किन आउनुभयो? जहाँसम्म मलाई लाग्छ उहाँहरू आफ्नो मातृभूमि सम्झेर नेपाल आउनुभयो, किनकि तपाईँलाई चोट लाग्दा, तपाईँलाई दुःख लाग्दा सबभन्दा पहिला आमाको याद आउँछ। तर आफ्नै दाजुभाइले हामीले उहाँहरूलाई जुन प्रकारको सम्मान, जुन प्रकारको सुविधा दिनुपर्थ्यो, दुःखमा परेर आएका दाजुभाइ दिदीबहिनीलाई जुन प्रकारको स्वागत गर्नुपर्थ्यो, त्यस्तो हामीले गरेनौँ। हामीले वर्षौँसम्म उहाँहरूलाई एउटा शिविरभित्र बन्दी जस्तो अवस्थामा राख्यौँ। हाम्रो देशमा कैयौँ आयातित मान्छेहरूले नागरिकता लिए, यो मैले भनेर वा नभनेर बदलिने होइन, सत्य हो, नागरिकता लिएका छन्। तर हामीले आफ्नै दाजुभाइलाई यो देशमा आफ्नो क्षमता प्रयोग गर्ने अवसर दिएनौँ, दिन सकेनौँ। यो हाम्रा राजनीतिज्ञहरूको बेइमानी हो। त्यसकारण मैले राजनीतिज्ञहरूको तर्फबाट र हामी नेपाली नागरिकहरूको तर्फबाट पनि क्षमा याचना गरेको हुँ। म फेरि पनि भुटानी नेपाली समुदायसँग क्षमा याचना गर्छु मेरो देशको तर्फबाट कि हामीले तपाईँहरूलाई जुन प्रकारले समेट्नु पर्थ्यो हाम्रो समाजभित्र, त्यसरी समेट्न सकेनौँ।
त्यस प्रकारको भावनाको लागि म धेरै धन्यवाद दिन चाहन्छु रमेशजी। तर भुटानीहरूले त जसरी भए पनि भुटानै फर्काइदिएको राम्रो, त्यसको लागि नेपाल सरकारले जे जस्तो सहयोग गर्न तयार रहनुपर्ने हो त्यो गरिदिँदा राम्रो भनिरहेका छन् नि। फेरि
भुटानीहरूलाई भुटान फर्काउने कुरा नेपाल सरकारको क्षेत्राधिकारभित्र छैन। कतिपय कुरा हामीले बुझिदिनु पनि पर्छ जस्तो लाग्छ। भुटानीहरूलाई भुटान फर्काउने कि नफर्काउने भन्ने कुरा भुटानको आन्तरिक मामिला हो र भुटान सरकारको निर्णयको कुरा हो, भुटान सरकारको निर्णयमा भर पर्छ। मैले भुटानका तत्कालीन सूचना मन्त्री DN ढुङ्गेलले भुटानी शरणार्थीहरूको बारेमा दिएको बयान सुनेको छु। उहाँले के भन्नुभयो भने, हामी भुटानभित्रका समस्या पहिला समाधान गर्छौँ, भुटानभित्रका विकासका समस्याहरू पहिला समाधान गर्छौँ, अनि मात्रै उहाँहरूको समस्यातिर हामी दृष्टि दिन्छौँ, हाम्रो सरकारले हेर्छ भन्नुभयो।
हजुर,
उहाँ एउटा नेपाली मूलको व्यक्ति हुनुहुन्छ, तर सायद अब भुटानमै धेरै बसिरहेको कारणले उहाँमा त्यो किसिमको भुटान भक्ति अथवा भुटानको राजभक्ति जागेको होला, त्यसमा म टिप्पणी गर्न चाहन्न। तर बुझ्नुपर्ने कुरा के हो भने नेपाल सरकारको क्षेत्राधिकारभित्र छैन भुटानीहरूलाई भुटान फर्काउने कुरा। र पहलको कुरा गर्ने हो भने त वर्षौँसम्म भुटानी नेपालीहरू नेपाल बसिरहँदा भुटान फर्काउन बारम्बार पहल त गरिएकै हो नि। बारम्बार नेपाल सरकारले भुटानी टोलीलाई नेपालमा शिविरहरूमा त निस्याएकै हो, त्यसको साक्षी त तपाईँहरू सबै हुनुहुन्छ।
भनेपछि शरणार्थीका लागि भुटान फिर्ती सम्भव छैन, त्यो भोलि पनि नहुन सक्छ। अमेरिका लगायत विभिन्न पश्चिमा देशमा जानु उनीहरूको बाध्यता हो। बरु मूल थलो नेपाल नै भएकाले चाहिँ उनीहरूलाई नेपाली नागरिकता दिएको भए चाहिँ धेरै उत्तम हुन्थ्यो भन्ने यहाँको बुझाइ।
मेरो बुझाइ के हो भने डिबी चिट्ठा भरेर पश्चिमा देशमा जान पाउनुलाई हामी पनि गौरवै सम्झिन्छौँ, अर्थात् नेपालीहरू पनि, किनभने अब त्यो बाध्यता हो, देश एउटा अन्डर डेभलप कन्ट्रीको रूपमा छ। तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने पश्चिमाहरूले भुटानी शरणार्थीहरूलाई लगेर आफ्नो देशमा भित्र्याएर त्यो कुनै गुण लगाएको होइन, त्यो समस्या समाधानको लागि होइन। त्यो चाहिँ के हो भने उहाँहरूभित्र भएका सम्भावनाहरूलाई खोतलेर आफ्नो अर्थतन्त्र सपार्नको लागि, आफ्नो विश्वव्यापी प्रभाव देखाउनको लागि उनीहरूले त्यो एउटा रणनीतिको प्रयोग गरेको मात्रै हो मेरो विचारमा।
त्यसकारण मूल थलो यहीँ भएको कारणले, जरा यहीँ भएको कारणले उहाँहरूलाई यहीँभित्र समेट्न सकेको भए राम्रो हुन्थ्यो। किनभने यो भुटानी नेपाली समुदायमा धेरै ट्यालेन्ट मान्छेहरू, अथाह सम्भावना बोकेका मान्छेहरू। तपाईँ हेर्नु न, अहिले अमेरिका पुगेर कति छोटो समयमा त्यहाँका भुटानी नेपालीहरूले घर गाडी जोडिसक्नु भएको छ त्यहाँ, होइन?
हजुर।
कति छोटो समयमा उहाँहरूले कति धेरै प्रगति गरिसक्नु भएको छ। यो त के प्रमाण हो भने उहाँहरूभित्र त अथाह सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई नेपालको विकासमा पनि प्रयोग गर्न सकिन्थ्यो। त्यसकारण नेपालभित्रै समेट्नु पर्थ्यो उहाँहरू नेपाली मूलको भएको कारणले भन्ने मलाई लाग्छ। यसमा अब म नेपाली भएको हुनाले मेरो राष्ट्रिय स्वार्थ हुन सक्छ त्यसो भन्नुमा।
हजुर, रमेशजीको बुझाइमा नेपालमा भुटानी शरणार्थीको आगमनदेखि आजको दिनसम्म आइपुग्दाखेरि अब झापा र मोरङ त शरणार्थी बसेको क्षेत्र भयो। अब सिङ्गो रूपमा हेर्दाखेरि नेपाल नेपाली जनतालाई केही फाइदा बेफाइदा के पुगेको देख्नुहुन्छ त सुरुका दिनदेखि अहिलेसम्म हेर्दाखेरि?
हजुर, मलाई के कुरा थाहा छ भने जनसमुदायले पनि, यहाँको नेपाली स्थानीय समाजले पनि, हामीले पनि जस्तो किसिमको व्यवहारको अपेक्षा गर्थ्यो भुटानी नेपाली समुदायले यहाँ आउँदा, आफ्नै भूमिमा आउँदा, त्यस्तो किसिमको व्यवहार अलि गरेनौँ भन्ने कुरा मलाई थाहा छ, होइन? तर त्यो एउटा बितिसकेको कुरा हो। तर भुटानी समुदायको उदारता फेरि कस्तो छ भने भुटानी नेपाली समुदायको देशले उहाँहरूलाई सम्मान दिएन, देशको जनसमुदायले राम्रो व्यवहार गरेन, तर पनि उहाँहरू आफ्नो छाक काटेर यो देशमा विपद पर्दा सहयोग गर्नुहुन्छ। म त्यो उदारताको लागि उहाँहरूलाई सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र फाइदै फाइदा भएको छ यहाँ भुटानी नेपाली समुदायको प्रवेशले हामीलाई फाइदै फाइदा भएको छ र त्यो फाइदा अहिले पनि देखिँदैछ। उहाँहरू जब पश्चिमा देशहरूमा हुनुहुन्छ, उहाँहरूले जसरी नेपालको एउटा समाज सेवामा, राष्ट्र निर्माणमा सहयोग पुर्याइरहनु भएको छ, यति बेला चाहिँ त्यो फाइदा झन् मूर्त रूपमा देखिँदैछ।
जे जस्तो भए पनि मेरो बुझाइमा वर्षौँसम्म घाँस बाँस र कपासको व्यवस्था मिलाउनेमा नेपाल नेपाली जनताले जसरी हामी भुटानीहरूलाई सहयोग पुर्याएका छन् अथवा दात्री सङ्घ संस्थाहरूलाई समन्वय गर्नदेखि लगेर शरणार्थीको रेखदेखमा नेपाल नेपाली जनता र विशेष गरी रमेशजी जस्ता सहयोगी मन भएका नेपालीहरूप्रति म व्यक्तिगत रूपमा सधैँको लागि ऋणी हुन्छु र त्यस्तै तमाम भुटानीहरूमा पनि यो भावना हुन सक्छ।
यसमा तपाईँले ऋणी हुनुपर्ने कुनै कारण छैन, किनभने तपाईँको र मेरो उत्पत्तिको जरा एउटै हो, तपाईँको र मेरो मूल एउटै हो, रगत एउटै हो र वंश एउटै हो। होला तपाईँ भुटानमा जन्मिनु भयो होला र म नेपालमा जन्मे होला, तर ऐतिहासिक जरा खोज्ने हो भने तपाईँले र मैले बोल्ने भाषाबाट के पुष्टि हुन्छ भने हामी एउटै जराबाट उम्रेका बिरुवाहरू हौँ। त्यसकारण हामीले एकअर्काप्रतिको सहयोग सदाशयताको लागि ऋणी हुनु आवश्यक छैन। त्यो हामीले कुनै गुण लगाएको होइन नेपालीहरूले, त्यो हाम्रो कर्तव्य थियो। अझै हाम्रो कर्तव्य जति थियो त्यति गर्न सकेनौँ भन्ने मलाई लाग्छ भुटानी नेपाली समुदायको लागि।
तेस्रो दर्जाको नागरिक सरह भएर शिविरमा बस्दाखेरि चाहिँ विरलै मात्रामा नेपाली कलाकारहरूले शरणार्थी र शरणार्थी शिविर देखेका थिए, तर अहिले पुनर्वासमा उनीहरू गइसकेपछि चाहिँ तिनै निमुखा भनौदाहरूबाट कलाकारहरूले ठुलो अपेक्षा राखेको कतिको गुनासो पनि छ।
हजुर,
सायद यहाँले पनि त्यस्ता कुराहरू यताकता सुन्नुभयो होला।
स्वाभाविक हो, किनभने हाम्रो समाजमा बलेको आगो ताप्ने चलन छ भनेर चाहिँ बलेको आगो मात्रै ताप्छन् भन्ने एउटा उखान छ। तर त्यो चाहिँ कस्तो पनि होला भने जस्तै मेरै प्रसङ्गमा कुरा गर्नुहुन्छ भने भुटानीहरू यो देशमा भित्रिँदा लगभग मेरो जन्म भर्खर भर्खर हुँदै थियो र उहाँहरू शिविरमा बसिरहँदाखेरि म बालकै थिएँ।
हजुर
अहिले मेरो युवा अवस्थामा लगभग सबै धेरैजसो भुटानी नेपालीहरू पुनर्वासमा गइसक्नुभयो विभिन्न देशहरूमा, होइन?
हजुर
र अरू कलाकारहरूको सन्दर्भमा चाहिँ म के भन्छु भने कलाकारहरूको राजनीतिक निर्णयमा कुनै भूमिका हुँदैन। कलाकारहरू अलिकति व्यावसायिक पनि हुनु स्वाभाविक नै हो। त्यस कारणले उहाँहरूको शरणार्थी शिविरतिर अलिक दृष्टि गएन कि अहिले पनि त नेपालका दूर दराजतिर, नेपालका एकदम रिमोट एरियाहरूमा जहाँ गरिब जनताको बाहुल्यता छ त्यहाँ त धेरै कम कलाकारहरूको दृष्टि पुग्छ नि, होइन र?
हजुर।
त्यसकारण यो गुनासो जायज हो र यो एक किसिमको यथार्थ पनि हो।
रमेशजीलाई जस्तै विभिन्न देशमा छरिएका भुटानी मूलका नेपालीहरूले नेपाल र नेपालप्रति कस्तो धारणा बनाएको राम्रो जस्तो लाग्छ?
मैले मेरो देशको तर्फबाट क्षमा याचना गरिसकेको छु र हामी एक प्रकारले लज्जित हुनु पनि पर्छ, किनकि हामीले हाम्रो देशको खास गरी हाम्रा राजनीतिज्ञहरूले हाम्रा राजनीति गर्नेहरूले, नेतृत्व गर्नेहरूले भुटानी नेपाली समुदायलाई समेट्न सकेनन्। तर जे जस्तो भयो, विगतमा जे जस्तो भयो त्यो तपाईँको हातमा पनि थिएन र हाम्रो हातमा पनि थिएन। त्यो एक किसिमको अन्यलपूर्ण अवस्था थियो। अहिले चाहिँ उहाँहरूले कस्तो धारणा राख्नुपर्छ भन्ने लाग्छ भने नेपालभित्रै पनि धेरै नेपालीहरू समेटिएका छैनन्, होइन?
हजुर।
हाम्रै देशभित्र पनि हामी धेरै धेरै नेपालीहरू गरिबीको रेखामुनि भएको त साँचो हो नि। त्यस कारण नेपालको एउटा सङ्क्रमणकालीन राजनीतिको कारणले उहाँहरूलाई अलिकति अन्याय भयो। त्यसको लागि उहाँहरूले नेपाली समुदाय, नेपालभित्र बस्ने नेपालीहरूलाई क्षमा गरिदिनुपर्छ। र जुन प्रकारको धारणा उहाँहरूले बनाउनु भएको छ अहिले नेपालप्रति, जसरी उहाँहरूले एउटा आफ्नै राष्ट्र सम्झेर नेपाल र नेपालीहरूलाई सहयोग गरिराख्नु भएको छ, त्यसको लागि म उहाँहरूलाई फेरि पनि एकचोटि नमन गर्न चाहन्छु।
हुन्छ रमेशजी, यहाँले आफ्नो विचार हाम्रो कार्यक्रम मार्फत राखिदिनु भयो र यहाँको विशेष समयको लागि म भुटान समाचार सेवाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। भुटान समाचार सेवालाई जसरी मेरा विचारहरू तमाम भुटानी नेपाली समुदाय समक्ष राख्ने अवसर दिनुभयो। र म फेरि पनि एकपल्ट भुटानी नेपाली समुदायले नेपालप्रति अहिले देखाएको सदाशयताको लागि उहाँहरू सबैलाई धन्यवाद दिन्छु।